हिजो मनोनयन दर्ता गराएका उम्मेद्वारको विरोधमा आज उजुरी दिन सकिने, अन्तिम नामावली भोलि प्रकाशन गर्ने आयोगको तयारी। नेपालको सार्वजनिक ऋण 28 खर्ब नाघ्यो, पछिल्लो 6 महिनामै 1.5 खर्ब बढी ऋण थपियो। अमेरिकाले नेटोका कतिपय प्रमुख कमान्ड सेन्टरहरूमा खटाएका अमेरिकी कर्मचारीको संख्या घटाउने अमेरिकी कदमले युरोपलाई चिन्ता बढायो। र च्याम्पियन्स लिगमा PSG स्पोर्टिङसँग 2-1 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले हिजो उम्मेदवारी दिएका उम्मेद्वारको विरोधमा आज उजुरी दिन सकिने जनाएको छ। प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएका उम्मेद्वारको विरोधमा आज उजुरी दिन सकिने भएको हो। उजुरीको छानबिनपछि माघ 8 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। आयोगका अनुसार स्वतन्त्र सहित 3484 जनाको उम्मेदवारी परेको छ। त्यसमध्ये महिला उम्मेद्वार 395 रहेको निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले जानकारी दिनुभयो। मनोनयन दर्ता उत्साहजनक र शान्तिपूर्ण रूपमा सम्पन्न भएको भन्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन शान्तिपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले दलहरू प्रधानमन्त्रीको उम्मेद्वारको समेत घोषणा गरी अघि बढेकाले दलहरू बीच नै निर्वाचन प्रभावित बनाउने विषयमा लडाईँ हुन सक्ने भन्दै सुरक्षा चुनौती बढेको बताउनुभयो।
निर्वाचन आयोगले जे जति चाहिँ गर्छु भनेर भनेको छ, बोलेको छ, बोलेको कुरो गर्नै पर्छ हैन। त्यसमा चाहिँ के भने एक्सक्युज हुनै सक्दैन। त्यसै कारणले यो गठबन्धन छ र चाहिँ ध्रुवीकरण छ र जो जसरी हुन् जित्नै पर्ने प्रतिशोधी भावना पनि छ है। एक आपसमा प्रतिशोधी भावना एक्लै एक्लै के अरे पहिलोचोटि नै भनौँ दलहरू लड्दैछन्। प्रभावशाली नेताहरू जो दलका जिम्मेवार व्यक्तिहरू सबै एकै ठाउँमा चाहिँ केन्द्रित हुँदैछन्। त्यसमा एउटै कारण छ के भनेदेखि चाहिँ प्रधानमन्त्री को घोषणा यसपटक चाहिँ अगाडि गर्दैछन् दलहरू, ठुला दलहरूले। यसर्थ यो निर्वाचन स्वस्थ भइदियो भने अत्यन्तै चाहिँ निर्वाचनको वातावरण बन्न जान्छ। अस्वस्थ हुने सम्भावनाहरू बढी छ। जस्तै तपाईँले चाहिँ भन्नुहोस्, एमालेको पनि प्रधानमन्त्रीको भोलिको चाहिँ सम्भाव्य उम्मेदवार त्यहीँ लड्न जाने, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यहीँ जाने, नेपाली कङ्ग्रेसको पनि त्यहीँ जाने र एक अर्कोको चाहिँ एक दिन चाहिँ के भने प्रभावशाली नेता बिचको चाहिँ बिचमा चाहिँ प्रतिस्पर्धा हुँदैछ। यी कारणहरूले शान्ति सुरक्षाको स्थिति संवेदनशीलतालाई ध्यान दिएर निर्वाचन आयोग र सुरक्षा निकायले ती ती जिल्लाहरू हिजोको संवेदनशीलता के अरे चाहिँ अति संवेदनशीलता भन्ने चाहिँ बाँडफाँड जुन गरेको छ त्यो निर्वाचनको दौरानमा त्यो मिल्दैन। अब नयाँ चाहिँ के अरे भौगोलिक स्थिति अनि संवेदनशीलता, राजनैतिक चुनौती र समस्याहरू र समाधानका चाहिँ सम्भाव्यताहरू के कुरोलाई हो त्यसलाई लिएर चाहिँ माने चाहिँ योजना चाहिँ बनाउनु पर्छ। निर्वाचन आयोगले ती जिल्लाहरूमा आफ्ना चाहिँ अनुगमन टोलीहरू यो चाहिँ खटाउनु पर्छ र निर्वाचन आयुक्तहरूले पनि क्षेत्रगत जिम्मेवारी चाहिँ त्यहाँ चाहिँ दायित्व वहन गरेर कमान सम्हाल्नुपर्छ।
सारांशमा एक लाइन मात्र बुझौँ। पहिला देखिएको रूपमा चाहिँ चुनावमा केही शान्ति सुरक्षा हुँदैन कि भन्ने बुझ्थ्यो नि, अहिले चाहिँ देखेका छैनन्, तर अन्तिम घडीसम्म जे पनि हुनसक्छ, त्यही भएर चाहिँ पर्याप्त संवेदनशील हुनुपर्ने भनेर चाहिँ बुझ्न सकिन्छ, हो या होइन?
हो।
यसपटकको निर्वाचनमा दलहरू एक्लै एक्लै प्रतिस्पर्धा गर्ने भएका छन्। दलहरूले दिएको उम्मेदवारी दर्ताले उनीहरू चुनावी गठबन्धन नगरी मैदानमा जाने तयारीमा देखिएका हुन्। यसअघि दलहरूबीच हुँदै आएको चुनावी गठबन्धनको अभ्यास यसपटक तोडिएको छ। हिजो भएको मनोनयन दर्ता अनुसार ठूला दलहरू एक्लै एक्लै चुनावमा होमिने देखिएको हो। केही मधेस केन्द्रित दलहरू भने संयुक्त चिन्हमा चुनाव लड्ने देखिएको छ। यसअघिका अभ्यासलाई तोड्दै दलहरू यसपटक भने आफ्ना उम्मेद्वार लिएर जनतासँग भोट माग्ने तयारीमा छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा कङ्ग्रेस र एमाले गठबन्धन गरे पनि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भने भागबण्डा गरिएको छैन। विशेष महाधिवेशनले चुनाव अघि गठबन्धन नगर्ने नीति बनाए अनुसार एक्लै चुनाव लागेको कङ्ग्रेसले जनाएको छ।
राजनीतिक परिस्थितिका कारण गठबन्धन नभएको एमाले नेताहरूको भनाइ छ। जेनजी आन्दोलनपछि दलहरूबीच सहकार्यको वातावरण नबनेकाले पनि गठबन्धनको सम्भावना टरेको कतिपयको बुझाइ छ। चुनाव अघिको गठबन्धनले नागरिकमा समेत असन्तुष्टि बढिरहेका बेला दलहरूमा यसपटक आफ्नो लोकप्रियता जाँच्ने अवसर मिलेको छ।
केही स्थानीय जनप्रतिनिधिले जनतालाई धोका दिँदै पदबाट राजीनामा दिएर प्रतिनिधि सभाको सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। 5 वर्ष जनताको सेवा गर्ने बाचा गरेका एक दर्जन बढी जनप्रतिनिधिले जिम्मेवारी बीचैमा छाडेर सांसद हुने बाटो रोजेका हुन्। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिन अझ 1 वर्ष 3 महिना बाँकी नै छ। उम्मेद्वार बन्नका लागि राजीनामा दिएका जनप्रतिनिधिको स्थानमा उपनिर्वाचन गर्नुपर्ने भएको छ। पूरा कार्यकाल पूरा नगरी राजीनामा दिएका कारण उपनिर्वाचन गर्नुपर्दा राज्यलाई करोडौं रुपियाँ भार पर्ने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट झापा क्षेत्रमा 5मा उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले पनि पदबाट राजीनामा दिएर चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिनुभएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले पनि पदबाट राजीनामा दिँदै सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ। उहाँले श्रम संस्कृति पार्टीबाट उम्मेदवारी दिनुभएको हो। धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार बेन्जु श्रेष्ठले नेकपा एमालेबाट काभ्रे निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिनुभएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा, ओखलढुङ्गाको लिखो गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापा, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई, इलाम सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राईले पनि पदबाट राजीनामा दिएर उम्मेदवारी दिनुभएको छ। त्यस्तै धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष मनोज भट्टराईले पनि उम्मेदवारी दिनुभएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष सुशील शाह, वडा नम्बर 20 का अध्यक्ष रामकिशोर पराग सिंहले रासोपाबाट उम्मेदवारी दिनुभएको छ। कार्यकाल बाँकी छँदै पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारको मनोनयन गर्नु स्थानीय नागरिकका लागि धोका भएको कतिपयको बुझाइ छ।
सुनको भाव आज एकै दिन तोलामा 10,000 रुपियाँभन्दा धेरैले महँगो भएको छ। तोलामा 10,400 रुपियाँले सुनको मूल्य बढेको हो। यो सँगै एक तोला सुनको मूल्य 2,95,100 रुपियाँ पुगेको छ। यस्तै चाँदीको मूल्य पनि तोलामा 40 रुपियाँले बढेर 5,920 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो समय सुनचाँदीको भाव लगातार उकालो लागिरहेको छ।
नेपालको सार्वजनिक ऋण 28 खर्ब नागेको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरु हुँदा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ रहेकोमा पुस मसान्तसम्ममा 1 खर्ब 32 अर्ब 34 करोड थप वृद्धि भई 28 खर्ब 6 अर्ब 39 करोड रुपियाँ पुगेको हो। हाल सरकारले तिर्न बाँकी कुल सरकारी ऋण कुल गार्हस्थ उत्पादनको 45.95% बराबर हुन आउँछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 53% अर्थात् 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख रुपियाँ र आन्तरिक ऋणको हिस्सा 47% अर्थात् 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख रुपियाँ रहेको छ। कुल गार्हस्थ उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.35% रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 95 अर्ब रुपियाँ बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। अर्धवार्षिक समीक्षा अवधिसम्ममा 2 खर्ब 14 अर्ब 55 करोड रुपियाँ प्राप्ति भइसकेको छ, जुन वार्षिक लक्ष्यको 36.02% हुन आउँछ। पछिल्लो 6 महिनामा सरकारले उठाएको ऋणमा आन्तरिक ऋणको हिस्सा 82.81 र बाह्य ऋणको हिस्सा 17.19% रहेको कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर एटलान्टिक सन्धि संगठन नेटोका कतिपय प्रमुख कमान्ड सेन्टरहरूमा खटाइएका अमेरिकी कर्मचारीको संख्या घटाउने योजना बनाएको छ। यसले समुद्री विशेष अपरेसन र इन्टेलिजेन्स फ्युजन सेन्टरहरू प्रभावित हुने अधिकारीहरूको भनाइ छ। ट्रम्प प्रशासनको सो कदमले गठबन्धनप्रति वासिङटनको प्रतिबद्धताको बारेमा युरोपमा चिन्ता बढाएको समाचार संस्था रोइटर्सले जनाएको छ। नेटो गठबन्धनले कूटनीतिक सङ्कटको सामना गरिरहँदा अमेरिकाको कदमले थप तनाव बढाएको हो। ट्रम्प प्रशासनले सो बारेमा केही युरोपेली राजधानीलाई सूचित गरेको छ। अमेरिकाले नेटो संस्थाहरूबाट लगभग 200 पदहरू हटाउने जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। युइएफए च्याम्पियनसिप लिग अन्तर्गत भएको खेलमा स्पोर्टिङले पेरिस सेन्ट जर्मेन पीएसजीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। स्पोर्टिङ पोर्चुगलका लागि लुइस सुवारेजले 75औं मिनेटमा गोल गरे। पीएसजीका लागि खुइचा क्वारात्स्खेलियाले 79औं मिनेटमा एक गोल फर्काए पनि खेल आफ्नो पक्षमा भने पार्न सकेनन्। खेलको अन्त्यतिर 90 मिनेटमा सुवारेजले पुनः गोल गर्दै जित दिलाए। पीएसजीले 13 अङ्कसहित तालिकाको 5औं स्थानमा छ भने समान अङ्क नै जोडेको स्पोर्टिङ छैठौं स्थानमा छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। हिजो मनोनयन दर्ता गराएका उम्मेद्वारको विरोधमा आज उजुरी दिन सकिने, अन्तिम नामावली भोलि प्रकाशन गर्ने आयोगको तयारी। नेपालको सार्वजनिक ऋण 28 खर्ब नाघ्यो, पछिल्लो 6 महिनामै 1.5 खर्ब बढी ऋण थपियो। अमेरिकाले नेटोका कतिपय प्रमुख कमान्ड सेन्टरहरूमा खटाइएका अमेरिकी कर्मचारीको संख्या घटाउने अमेरिकी कदमले युरोपलाई चिन्ता बढायो। र च्याम्पियन्स लिगमा पीएसजी स्पोर्टिङसँग 2-1ले पराजित। हवस्, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छ। नमस्कार।